विश्वास त्यो चिज हो जसले सफलताको ढोका टकटक्याउँछ। विश्वास भनेको हामीलाई बाटो देखाउने पथ प्रदर्शक हो, भरोसा हो, लगाव हो जसले हाम्रो जिउनुको उद्देश्यलाई दिशा दिन्छ। हामीसँग प्रेरणाका असंख्य स्रोतहरू छन्। विश्वास भनेको पहिले व्यवस्थित भइबसेका संसारलाई बुझाउने धारणाहरू हुन्। विश्वास भनेको हाम्रो दिमागको कमान्डर हो। विश्वासलाई राम्रोसँग ह्यान्डल गर्ने हो भने यसले तपाईँको जीवनमा धेरै चमत्कार गर्न सक्छ। धर्मप्रतिको यस्तै विश्वासले अरबौं मान्छे आफ्नो ज्यान दिन र लिन अलिकति पनि हिचकिचाउँदैनन्। विश्वासले हामीभित्रको गहिराईलाई उजागर गर्न मद्दत गर्दछ र चाहेको वस्तु प्राप्तिमा सहायता गर्छ। तपाईँको विश्वासले तपाईँलाई काम गर्न उत्प्रेरित गर्छ र बाँच्ने लक्ष्य दिन्छ। विश्वासले नै तपाईँलाई केही चाहिएको हो भनेर बताउँछ, यसको प्राप्तिका लागि तपाईँलाई ऊर्जावान बनाउँछ। मानिसको इतिहास भनेको मानवीय विश्वास हो। ती महान मानिसहरू जसले संसारको इतिहास परिवर्तन गरे, जस्तो Buddha, Christ, Muhammad, Columbus, Copernicus, Einstein आदिले हाम्रो विश्वासमा परिवर्तन गराइदिए। संसारमा हामीलाई निर्देशित गर्ने विश्वास बाहेक ठुलो शक्ति छैन। शारीरिक तवरमा हेर्ने हो भने पनि विश्वासले सत्यलाई पनि नियन्त्रण गरिरहेको हुन्छ। सामान्य अवस्थामा महिलाको रगतमा सुगरको मात्रा पनि नर्मल नै थियो, तर जब उनी आफूलाई चिनी रोग लागेको छ भन्ने विश्वस्त हुन्थिन्, उनको पुरा शरीरले सोही अनुसारका लक्षण देखाउँथे। यसको मतलब उनको विश्वास सत्यमा बदलियो। केही अध्ययनले के देखायो भने हिप्नोटिजमको बेला मानिसलाई आइस छोएर यो धातु भनेर भन्न लगाउँदा धातु नै हो भन्छन्। यसले के प्रमाणित गर्छ भने सत्यभन्दा पनि मानिसले के विश्वास गर्छ त्यो महत्त्वपूर्ण हुँदो रहेछ। दिमागले त्यही गर्छ जे हामी भन्छौँ। विश्वासले के हुन्छ र के गर्दो रहेछ भन्ने कुरा एउटा अध्ययनले यस्तो देखायो। अल्सरका बिरामीलाई दुई समूहमा विभाजन गरियो र पहिलो समूहलाई नयाँ औषधि दिँदै भनियो यसले प्रभाव पार्छ र दोस्रोलाई भनियो यो विशुद्ध नयाँ औषधि हो, यसले के कस्तो असर गर्छ थाहा छैन। पहिलो समूहका 75%ले आफ्नो अल्सर केही ठिक भएको प्रतिक्रिया दिए भने दोस्रो समूहमा जम्मा 25%ले, तर दुवै समूहलाई उस्तै औषधि दिइएको थियो। फरक थियो उनीहरूले अँगालेको विश्वास। त्यसैले रोग निको पार्न औषधि नै चाहिन्छ भन्ने छैन। म रोग निको पार्न सक्छु भन्ने विश्वास भयो भने पनि रोग निको हुन सक्छ। माथिका उदाहरणबाट पनि हामीले बुझ्न सक्दछौँ कि हामीलाई निरन्तर रूपमा प्रभाव पार्न सक्ने भनेकै हाम्रो विश्वास हो। आफ्नो विश्वास छान्न हामीलाई जुन विश्वासले भलो गर्छन् तिनलाई छान्ने र जसले राम्रो गर्दैनन् तिनलाई छाड्ने। हाम्रो विश्वासले निर्धारण गर्छ कि हामी हाम्रो क्षमतालाई कतिको निचोर्न सक्छौँ। विश्वासले हाम्रा विचारको बाटो खोल्न सक्छन् र बन्द पनि गर्न पनि। डाक्टर बेन्जामिन ब्लुम सिकागो युनिभर्सिटीका डाक्टरले 100 असाधारण हात पारेका जवान खेलाडी, सङ्गीतकर्मी र विद्यार्थी भेला गरेर एउटा अध्ययन गरेका थिए।
सफलता
तर अध्ययनको रिजल्ट देखेर उनी छक्क परेका थिए, किनकि ती सबै सफल मानिसहरू सुरुदेखि नै यति तीक्ष्ण थिएनन्, बिस्तारै तीक्ष्ण हुँदै गएका थिए। उनीहरूले राम्रो गाइडेन्स, साथ, सुझाव, सल्लाह पाएर बिस्तारै आफूलाई त्यो योग्य बनाएका थिए। त्यो विश्वास थियो जसले उनीहरूको प्रतिभालाई मलजल गर्यो। पढेर, हेरेर, सुनेर र ज्ञान प्राप्त गरी विश्वासलाई बढावा दिनुपर्छ। ज्ञान हरेक प्रकारको कमजोरीबाट माथि उकास्ने कसी हो। हामीमा सफल बनाउने विश्वास पैदा गर्न अरूले प्राप्त गरेको उपलब्धि पढी विश्वास पैदा गर्न सकिन्छ। तपाईँ केही गर्न सक्नुहुन्छ भन्ने लाग्छ भने केही गरिहाल्नुपर्छ, त्यो पनि एकपटक। यदि तपाईँलाई एकपटक सफल हुनुभयो भने तपाईँ फेरि फेरि सफल हुनुहुनेछ। एउटामा सफलता प्राप्त गरियो भने दोस्रोमा गाह्रो हुन्न। यसबाट आफ्नो विश्वासमा आत्मबल मिल्दछ। त्यस्तै विश्वास प्राप्त गर्न भविष्यको कल्पना गर्ने र सोही अनुसार वर्तमानमा त्यसको अभ्यास गर्ने। यदि हामी सफल हुन चाहन्छौँ भने हाम्रो सोच विचार पनि सकारात्मक हुनुपर्छ र रिजल्ट पनि सकारात्मक नै आउँछ। मानिलिउँ कोही मानिस जसको विश्वास नकारात्मक छ र आफूलाई खराब ठान्छ भने उसले सफलतालाई माया मारिसक्यो र ऊ भित्रको क्षमताले जति कोसिस गरे पनि सफल हुन गाह्रो हुन्छ, किनकि उसले आफ्नो दिमागमा पहिले नै असफलताको सङ्केत पठाइसक्यो। असफलताले असफलता जन्माउँछ। मानिसहरूको दुखी छन् र जो निराशामा बाँचिरहेका छन् उनीहरूलाई आफ्नो मेहनतले म केही गर्न सक्छु भन्ने विश्वास नै उठिसकेको हुन्छ। उनीहरू सकभर आफ्नो क्षमताको प्रयोग गर्दैनन् वा सकेसम्म कम गर्छन्, जसले उनीहरू सपना पुरा गर्ने त कता हो कता उल्टै सपना खुम्च्याउन थाल्दछन्। यस्ता क्रियाकलापले परिणाममा पनि नकारात्मक नै आउँछ। यसको विपरीत सकारात्मक विचार लिई उत्साहका साथ काम सुरु गरेमा अपेक्षाभन्दा बढी आफ्नो उपस्थितिले सफलता प्राप्त हुन सक्छ। कहिलेकाहीँ मानिस बिना कडा परिश्रम असाधारण सफलता प्राप्त गर्छन् त, किनकि उनीहरूको शब्दावलीमा नसकिने र असम्भव भन्ने शब्द नै हुँदैनन्। यस्तै प्रसङ्गमा उदाहरणका लागि एउटा कथा सुनाउन चाहन्छु। एउटा युवक थियो जो गणित विषयको कक्षामा भुसुक्क निदाए। उसका सबै साथी गइसकेका थिए। बिउजेर हेऱ्यो, ब्ल्याकबोर्डमा म्याथको दुईवटा प्रब्लम छाडिएको छ। उसले ठान्यो यो गृह कार्य होला। उसले सार्यो र घर गएर रात दिन त्यसमाथि दत्तचित्त भयो, तर दुईवटा मध्ये एउटा पनि पार लगाउन सकेन। तर उसले प्रयास जारी राख्यो र नभन्दै एउटाको उत्तर पायो र क्लासमा शिक्षकलाई देखायो। शिक्षक भयङ्कर अचम्भित भयो। आफूले समाधान गर्न नसकेर छोडेको समस्या विद्यार्थीले समाधान गरिदियो। यदि त्यो विद्यार्थीलाई यो प्रब्लम सरले गर्न नसकेर छोडेको हो भन्ने थाहा पाएको भए उसले अवश्य पनि प्रयास गर्ने थिएन। तर उसलाई केही थाहा थिएन, खालि यति थाहा थियो कि यो गणित जसरी पनि हल गर्नुपर्छ। त्यसैले उसले समाधान निकाल्यो पनि। यदि तपाईँ असम्भव ठानेको काम एकपटक गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो विश्वासमाथि पक्कै पुनर्विचार गर्नुहुन्छ। जीवन सरल र जटिल दुवै हुन सक्छ। यदि तपाईँले अहिलेसम्म आफ्नो विश्वासलाई पुनर्विचार गर्न पाउनु भएको छैन भने विचार गर्नुहोस्, तपाईँ कसलाई अहिले परिवर्तन गर्न चाहनुहुन्छ र कसलाई पछि। यदि तपाईँसँग सकारात्मक विश्वास छन् भने तपाईँको सृजना सकारात्मक नै हुन्छ र नकारात्मक छ भने नकारात्मक नै। त्यसैले आजैबाट सकारात्मक तरिकाले आफू सफल हुन्छु भन्ने विश्वास गरौँ, तब सफलताले ढोका ढकढक्याउनेछ। धन्यवाद।